नमस्कार, म राजन खतिवडा है। मलाई चाहिँ सबैले गीतहरूलाई रोस्ट गरे, तर आजकलका गीतहरू यस्ता यस्ता निक्ले, मलाई चाहिँ रोस्ट होइन, मलाई फिल्टर गर्न मन लाग्यो। अब दूषित भाव बोकेका, समाजमा नराम्रो असर पर्ने खालका गीतहरू हुन्छन् आजकल। अब त्यसमध्येका म दुई तिनवटा गीतहरू यहाँ तपाईँहरूलाई सुनाइराखेको छु होइन। अनि त्यसलाई चाहिँ म फिल्टर गर्छु। अनि त्यसपछि एउटा चाहिँ मलाई अहिले भर्खरै ट्रेन्डमा आएको सबभन्दा वाक्क लाग्ने गीत, घरमा कोही नहुँदा एकछिन तिमीलाई बोलाउँला, वङ्गालोमा बेरेर माया गरौँला, ओइ माया गरौँ। के हो यो? के हो यो? घरमा कोही नहुँदा एक्लै हुँदाखेरि चाहिँ बोलाइहाल्नु पर्ने? के भन्न खोज्या? समाजलाई कस्तो असर पर्छ? समाजमा कस्तो सन्देश जान्छ? अब यही गीतलाई चाहिँ राम्रो बनाउन सकिँदैन थियो? घरमा सबै हुँदाखेरि झ्याप्पै तिमीलाई बोलाउँला, कुरा गर्नु बाउसँग मिल्यो भने ता कान्छा बिहे गरौँला, ओइ बिहे गरौँला, ओइ बिहे गरौँला। कति राम्रो सन्देश गयो। बाउलाई कुरा गर्नु, कुरा गरेर मान्यो भने चाहिँ बिहे गरौँला भनेर। फेरि अब अर्को, हुन त हामीलाई सानैदेखि नराम्रो सुनाएका हुन्, कुखुरी कहाँ बासी भात खा। के हो यो? कुखुरासँगै उठेर बासी भात खानुपर्ने हो कि के गर्नुपर्ने हो? यसैलाई अब राम्रो भाव बोलेर बनाएर चाहिँ म मिठास तरिकाले होइन फिल्टर गरेर गर्दाखेरि चाहिँ यसलाई कस्तो हुन्छ भन्दाखेरि, गाई बा ताजी भात खा, खोइ मेरो ताजी भात बिरालाले खायो, अनि खोइ बिरालो भन्दाखेरि चाहिँ बुरुस गर्न गयो भन्दाखेरि कस्तो मिठो सुनिन्थ्यो, समाजलाई पनि राम्रो सन्देश जाने। फेरि अब अन्तिममा चाहिँ एउटा आएर छ के अरे, ए ससुरा बा मलाई साली मन पऱ्यो अरे, थोक्का गइरहेछ बिहे गर्न दिदी, साली देख्ने बित्तिकै मन पऱ्यो अरे। त्यस्तो समाजलाई असर कस्तो, समाजलाई असर पर्छ है पर्दैन? समाजमा कस्तो सन्देश जान्छ? अब यही गीतलाई चाहिँ फिल्टर गरेर चाहिँ, ए ससुरा बा मेरी काली मन पर्यो, जस्तै भए नि आफ्नै वाली मन पर्यो, कुराकानी मन पर्यो, त्यसको बानी मन पर्यो, ए ससुरा बा आफ्नै वाली मन पर्यो भन्दाखेरि कति राम्रो सुनिन्थ्यो। भएन भाइ, भएन।